बालेनको टिमबाट 26 जना रास्वपाको केन्द्रीय समितिमा मनोनित हुँदा महिला समेटिएनन्। सामाजिक सञ्जालमा रास्वपा र बालेनको तीव्र आलोचना।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समूहबाट 26 जना केन्द्रीय सदस्य बनेका छन्। आइतबार बसेको रास्वपा केन्द्रीय समितिको बैठकले बालेन समूहबाट 26 जनालाई केन्द्रीय समितिमा मनोनयन गरेको हो। रास्वपाले बालेन शाहलाई केन्द्रीय सदस्यमा मनोनित गर्दै वरिष्ठ नेता बनाएको छ। उनलाई सभापति रवि लामिछानेपछि पार्टीको दोस्रो वरीयतामा रहने गरी वरिष्ठ नेता नियुक्त गरिएको रास्वपाले जनाएको छ। यस्तै बालेनको टिमबाट महामन्त्रीमा सुनिल लम्साल नियुक्त भएका छन्। यसअघि रास्वपाले विवेकशील साझा पार्टीबाट आएका 6 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरेको थियो। वैकल्पिक राजनीतिका नाममा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति विस्तार गर्दा 26 जना केन्द्रीय सदस्य मनोनयन गर्यो। तर उक्त सूचीमा एकजना पनि महिला नसमेटुनेले पार्टीको समावेशिता, लैङ्गिक संवेदनशीलता र नेतृत्वको सोचमाथि गम्भीर प्रश्न खडा गरेको छ। झन यो सूची काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टिमबाट सिफारिस भई आएको भन्दै सार्वजनिक भएपछि विवाद झन चर्किएको छ। रास्वपा आफूलाई पुराना दलभन्दा फरक, प्रगतिशील र समावेशी शक्ति भनेर प्रस्तुत गर्दै आएको पार्टी हो। तर व्यवहारमा देखिएको यो निर्णयले पार्टीको दाबी र वास्तविकताबीच ठूलो अन्तर रहेको सङ्केत गरेको छ। 26 जनाको सूचीमा महिला प्रतिनिधित्व शून्य हुनु केवल संयोग होइन, यो सचेत उपेक्षा भएको आरोप राजनीतिक वृत्तमा उठ्न थालेको छ। काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलबीच लामो समयदेखि सम्बन्ध चिसिएको सर्वविदित छ। महानगरका औपचारिक बैठकहरूमा मेयरले उपमेयरसँग संवाद नगर्ने, उनको उपस्थितिलाई व्यवस्था गर्ने जस्ता व्यवहारहरू सार्वजनिक भइसकेका छन्। यही पृष्ठभूमिमा रास्वपा केन्द्रीय समितिमा महिला समावेश नगर्नु व्यक्तिगत रुष्टता र राजनीतिक अहङ्कारको परिणाम हो कि भन्ने आशंका बलियो बन्दै गएको छ। राजनीतिक विश्लेषकहरू भन्छन्, यदि बालेन शाह साँच्चै वैकल्पिक र सुधारवादी नेतृत्व हुन् भने उनले महिलालाई नेतृत्व तहबाट बाहिर राख्ने निर्णय किन गरे? नेपालको संविधानले समानुपातिक समावेशिता सुनिश्चित गरेको छ। राजनीतिक दलहरूलाई महिलाको कम्तीमा 33% सहभागिता सुनिश्चित गर्नुपर्ने कानुनी र नैतिक दायित्व छ। तर रास्वपाले केन्द्रीय सदस्य चयनमा यो आधारभूत मापदण्ड समेत व्यवस्था गर्नुले पार्टीको नीतिगत प्रतिबद्धतामाथि प्रश्न उठाइएको छ। महिला अधिकार कर्मीहरू यसलाई नयाँ बोतलमा पुरानै सोचको संज्ञा दिइरहेका छन्। उनीहरूका अनुसार अनुहार नयाँ भए पनि सोच पुरानै पुरुष प्रधान र अहङ्कारी देखिएको छ। सामाजिक सञ्जालमा समेत रास्वपा र बालेन शाहको तीव्र आलोचना भइरहेको छ। रास्वपाले यस विषयमा अहिलेसम्म स्पष्ट र आधिकारिक धारणा सार्वजनिक गरेको छैन, तर मौनताले झनै शङ्का जन्माएको छ। यदि पार्टी साँच्चै परिवर्तनको पक्षमा छ भने यस विषयमा आत्मालोचना गर्दै तत्काल सुधार गर्नुपर्ने दबाब बढ्दै गएको छ। समावेशिता भाषणमा होइन, निर्णयमा देखिनुपर्छ, नत्र वैकल्पिक राजनीति केवल नारामै सीमित हुनेछ। जेनजी अभियन्ता भावना राउतले नेपालका नयाँ र वैकल्पिक भनिने राजनीतिक शक्तिहरूमा महिला सहभागिता नभएको भन्दै आलोचना गरेकी छन्। सामाजिक सञ्जालमा एक सन्देश लेख्दै उनले पुराना दलहरूको विकल्प दावी गर्ने रवि लामिछाने, बालेन शाह लगायतका नयाँ नेतृत्वको टिममा महिलालाई स्थान नदिइएको भन्दै असन्तुष्टि पोखेकी हुन्। राउतले पुराना राजनीतिक दलहरूसँग जनताको आशा धेरै अघि नै सकिए पनि नयाँ र वैकल्पिक भनिएकाहरूको अभ्यास पनि पुरानै ढर्रामा चलेको टिप्पणी गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरका मेयर बालेन शाह, कुलमान घिसिङ र सुदन गुरुङ लगायतबाट बनेका संरचना र सचिवालयहरूमा महिलाहरूको उपस्थिति नदेखिएको उनले औँल्याएकी छन्। देशको जनसङ्ख्यामा महिलाको हिस्सा बढी हुँदाहुँदै पनि निर्णायक तह र नेतृत्वको टेबलमा महिला हराइरहेको भन्दै उनले नेतृत्वकर्ता दाजुहरूलाई कस्तो मुलुक बनाउने सपना देखेको हो भनी प्रश्न गरेकी छन्। विवेकशील अभियानका संस्थापक उज्जवल थापाको राजनीति सिकेको दावी गर्ने धेरै नेताहरू अहिले रास्वपा लगायतका नयाँ शक्तिमा रहेको प्रसङ्ग कोट्याउँदै उनले उनीहरूको थापाको नाम सम्झिए पनि संस्कार भने बिर्सेको आरोप लगाएकी छन्। उज्जवल थापा महिला नेतृत्वमा गहिरो विश्वास गर्ने नेता भए पनि उनको पदचाप पक्षाउने दावी गर्नेहरूले व्यवहारमा त्यो नदेखिएको उनको भनाइ छ। संविधानले बाध्यकारी बनाएको 33% सहभागितालाई मात्रै आधार मान्ने हो भने पनि त्यो वैकल्पिक राजनीति नहुने उनको तर्क छ। नयाँ दल र नेतृत्वमा महिलालाई सहभागिता केवल कानुनी कोटामै सीमित हुनु भनेको नयाँ बोतलमा पुरानै जाँड जस्तै भएको र त्यसको गन्ध पनि उस्तै आउने कडा टिप्पणी उनले गरेकी छन्। यस्तो छ भावना राउतको भनाइ। किन महिलाहरू आज पनि निर्णायक तहमा अटाउँदैनन्? पुराना दलसँग आशा त धेरै अघि सकिसक्यो, तर नयाँ वैकल्पिक भनिरहेको अभ्यास पनि किन उही पुरानो ढर्रा हो?
रवि लामिछानेको टिममा महिला छैनन्। बालेन, कुलमान, सुदनबाट बनेका संरचनाहरूमा पनि महिलाको उपस्थिति देखिँदैन। जब देशको जनसङ्ख्यामा महिलाहरू नै बढी छन्, तब नेतृत्वको टेबलमा उनीहरू किन हराइरहेका छन्? दाजुहरू कस्तो मुलुक बनाउने सपना देखिरहनु भएको हो? समान सहभागिता केवल भाषण र नाराका लागि हो कि व्यवहारमा पनि लागू हुने हो? उज्जवल थापाको राजनीति सिकेको दावी गर्ने धेरै दाजुहरू आज रासोपामै हुनुहुन्छ, तर उज्जवल थापा महिला नेतृत्वमा गहिरो विश्वास गर्ने नेता थिए। उहाँको नाम त सम्झनुभयो, तर त्यो राजनीतिक संस्कार सिक्न बिर्सनुभयो कि? समान सहभागिता भनेको संविधानले जबरजस्ती दिएको 33% को न्यूनतम कोटा मात्र होइन। यदि तपाईहरूको वैकल्पिक पार्टीमा महिला सहभागिता यही 33%मै सीमित हुन्छ भने त्यो नयाँ राजनीति होइन, त्यो त नयाँ बोतलमा पुरानो जाँड मात्रै हो र गन्ध पनि उस्तै आउँछ। दर्शकबिन, यी हुन् बालेन टिमबाट मनोनित केन्द्रीय सदस्यहरू। बालेन शाह वरिष्ठ नेता, सुनिल लम्साल महामन्त्री। केन्द्रीय सदस्यहरू भूपदेव शाह, सस्मित पोखरेल, सागर ढकाल, सरिता गेवाली, रमेश पौडेल, केपी खनाल, खडगराज पौडेल, सन्तोष गिरी, लक्ष्मण थारू, खगेन्द्र सुनार, डाक्टर नमिता यादव, लक्ष्मी बरदेवा, रामकुमार ढुङ्गाना, रोहन कार्की, अनन्तराज घिमिरे, सुशान्त वैदिक, प्रदीप गेवाली, जेम्स कार्की, मधुसूदन ढकाल, ओजस्वी थापा, शिव यादव, आदित्य आचार्य, प्रदीप पाण्डे र खेमराज साउद। यो घटनाले केवल एउटा पार्टीको आन्तरिक निर्णय मात्र उजागर गरेको छैन। यसले नेपालमा नयाँ र वैकल्पिक भनिने राजनीतिले कुन हदसम्म पुरानै शक्ति संरचनालाई निरन्तरता दिइरहेको छ भन्ने यथार्थ पनि देखाएको छ। नाम, अनुहार र भाषाशैली फेरिए पनि निर्णय गर्ने टेबलमा उस्तै पुरुष वर्चस्व कायम रहन गम्भीर चिन्ताको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई स्थापित दलहरूको विकल्पका रूपमा उभ्याउँदै आएको छ, तर समावेशिता जस्तो आधारभूत मूल्यमा नै चुकेको देखिनुले यो दाबी कमजोर बनेको छ। नेतृत्व चयन जस्तो संवेदनशील र राजनीतिक सन्देश बोकेको प्रक्रियामा महिलालाई पूर्ण रूपमा बाहिर राख्नु कुनै प्राविधिक भूल होइन। यो स्पष्ट राजनीतिक प्राथमिकताको प्रतिबिम्ब हो। यसले महिलालाई अझै पनि सहयोगी वा दर्शकको भूमिकामा सीमित गर्ने सोच जिउका त्युँ रहेको सङ्केत गर्छ। यो प्रश्न अब केवल बालेन शाह वा रवि लामिछानेको व्यक्तिगत निर्णयमा सीमित छैन। प्रश्न समग्र वैकल्पिक राजनीतिमाथि उठेको छ। के नयाँ भनिने शक्तिहरू साँच्चै संरचनागत परिवर्तन चाहन्छन् कि पुराना अभ्यासलाई नयाँ नारामा प्याकेज गर्दै अघि बढिरहेका छन्? यदि निर्णायक तहमा महिलाको उपस्थिति सुनिश्चित गर्न नसक्ने हो भने भ्रष्टाचार विरोधी भाषण, सुशासनका नारा र परिवर्तनका प्रतिबद्धताहरू खोक्रा साबित हुन्छन्। महिलाको सहभागिता कोटा पूरा गर्नका लागि मात्र होइन, नीति निर्माण, दृष्टिकोण र निर्णयको गुणस्तर सुधार गर्न आवश्यक हुन्छ। विविधता बिना लोकतन्त्र कमजोर हुन्छ र प्रतिनिधित्व बिना परिवर्तन अपुरो हुन्छ। देशको आधाभन्दा बढी जनसङ्ख्या महिलाको हुँदा पनि नेतृत्व तहमा उनीहरूको उपस्थिति नगण्य हुनु राजनीतिक असफलताको स्पष्ट सूचक हो। अहिले उठेको आलोचना र असन्तुष्टि कुनै एक समूह वा व्यक्ति लक्षित मात्र होइन, यो चेतावनी हो। यदि रासपा र यसका नेतृत्वले यो सन्देशलाई गम्भीरतापूर्वक लिएनन् भने वैकल्पिकको पहिचान पनि क्रमशः खिइँदै जानेछ। जनताले अब भाषण होइन, व्यवहार खोजिरहेका छन्। सामाजिक सञ्जालमा व्यक्त भइरहेको असन्तोष त्यसैको सङ्केत हो। इतिहासले सधैँ सत्ता होइन, सोच परिवर्तन गर्नेहरूलाई सम्झन्छ। यदि नयाँ नेतृत्वले पनि पुरानै गल्ती दोहोर्यायो भने उनीहरूलाई पनि जनताले उही सूचीमा राख्नेछन् जहाँ विश्वास टुटिसकेको छ। अझै पनि सुधारको अवसर बाँकी छ। आत्मालोचना गर्ने, गल्ती स्वीकार्ने र समावेशी नेतृत्व निर्माणतर्फ ठोस कदम चाल्ने, नत्र भने वैकल्पिक राजनीति भन्ने शब्द केवल चुनावी नारामा सीमित हुनेछ। निर्णयको केन्द्रमा महिला नपुग्दासम्म समानताको कुरा कागजी नारा मात्रै रहनेछ। परिवर्तनको परीक्षा भाषणले होइन, नेतृत्वको संरचनाले दिन्छ र त्यो परीक्षा अहिले रासपाका लागि सबैभन्दा कठिन मोडमा पुगेको छ।